पराल फाल्दै हुनुहुन्छ। यो भाइको जाँड खुवाइ चाहिँ मलाई खतरा लाग्यो। सुन्तला।
हेलो लतेर भ्लग।
हेलो एभ्रिवान, सबैजनालाई welcome छ आजको मेरो यो छोटो भ्लगमा। सो अहिले चाहिँ म हाम्रो गाउँभन्दा थोरै वरतिर यो ठुलो खेत भन्ने ठाउँमा आएको छु। यहाँ म मात्रै छुइनँ, यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ, किनभने यहाँ चाहिँ आज दाइँ रहेको छ, ठुलो दाइँ। यो ठुलो खेतभरिकै सबैभन्दा ठुलो दाइँ। यहाँ पर्मेली दाजुभाइ काका मामाहरू या चुचुहरू पछार्दै हुनुहुन्छ। हाम्रो विकास भत्तिज, हाम्रो चाहिँ खास चाहिँ अङ्कल पर्नुपर्ने हो, तर उल्टो साइनो। अनि काजी दाई, महेश फुपू, त्यसै गरी लाक्पा चुचु अलिकति मासतिर मुठा बाँध्दै हुनुहुन्छ। हाम्रो भाउजू दाजु बहिनीहरू, यता पिपी पर रोशन भाइको मम्मी ज्वाला दाई, अनि थोरै मुनतिर मुठा कस्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँको होइन, उहाँहरू चाहिँ फाल्टै टोली, फाल्टै पर्मेलीहरू। तल एकजना मेरो साथी वस्तु चलाउँदैछ। अनि यहाँ चाहिँ मेरो साथी पराल राख्नु भनेर यो बडहरूको रुखमा चढेको, मैले चाहिँ पराल फाल्नुपर्ने छ यो परालहरूलाई रुखमा राख्नको लागि। हाम्रो अमृता साउनीले चाहिँ आफ्नो पर्मेलीहरूलाई खाजा लिएर आउनुभएको रहेछ। उहाँहरू चाहिँ तल्लो टोलीहरू। सो यो ठुलो खेतको दाइँ गराई यो रमाइलो अनि घमाइलो दिन, घाम पनि न्यानो लागिरहेको छ। सो हाम्रो गाउँघरतिर चाहिँ झ्याप्पै मङ्सिर लागेसँगै धमाधम यसरी धान काट्ने, मुठा पार्ने, दाइँ गर्ने चलिरहेछ। धमाधम रुखमा पराल राख्दैछौँ हामी चाहिँ। रुखमा यति पराल चाहिँ राखिसक्यो, अझै बाँकी छ। यता पछार्दै पनि हुनुहुन्छ, मुठा पनि बाँध्दै नै हुनुहुन्छ। एकछिन बिसाउनु पर्ला, तिर्खा लाग्यो, पानी पनि खानु पर्ला। पानी खाँदै हुनुहुन्छ, एकछिन रेस्ट गर्दै। हाम्रो ज्वाला दाइ 5वटा औँला हल्लाउँदै। दिशाको समयमा अब एक सरको पानी खानु पर्ला, चिसो पानी। रोशन भाइ उसकै घरको आज दाइँ हो। अब चाहिँ धमाधम पछार्न थाल्नुभयो। हामी पनि अब सरासर पराल राख्नु पर्ला। सानो भाइले पराल ओसार्दैछ, हेल्प गर्दैछन्। ल अब एकछिन हल्का गफसफ चल्दैछ। यहाँनिर जाँड आइपुगेछ, फेरि एक सर जाँडको कार्यक्रम हुने भयो। आमाम, यो भाइको जाँड खुवाइ चाहिँ मलाई खतरा लाग्यो के। यो आमाम, ओहो, सुन्तला पनि ल्याउनु भएको रहेछ।
कुरो त भाइ
सुन्तला।
त्यसले म दिन्छु ल, उनीको त्यसले देऊ न यो।
अब चाहिँ रोशनको मम्मी खाजा लिने हिँड्नु भएछ। दिन पनि अब जाँडको प्रोग्राम अनि बसाइ चाहिँ अझै सकिएको छैन। राईहरूको मेलोमा चाहिँ यसरी जाँड खाएरै धेरै समय बित्छ क्या। यता चाहिँ गुन्द्री बुन्ने पराल टकटकाउँदै हुनुहुन्छ। बिस्तारै अब दाइँ चाहिँ सकिन सकिन लागेको छ, पछार्दै हुनुहुन्छ। ल पराल फाल्दै हुनुहुन्छ।
आउन। हेलो लतेर भ्लग।
अहिले चाहिँ सबैजना मिलेर खाजा खान सुरु गरिएको छ। खाजा चाहिँ हाम्रै गाउँघरमा पाउने अर्ग्यानिक करेला
यसलाई के भन्छ?
जिब्रो।
अब चाहिँ खाजा खाउँ है त।
काँधमा चढाएर ल्याउनु।
रोटी बनाएर ल्याउनु होला।
करेला खाजासाजा खाएर फेरि काममा लाग्यो। यहाँ सानो भाइहरू उफ्री पाफ्री खेल्दैछन्। यो रुखमा पराल नअटेर अहिले चाहिँ हामी यो अर्को चिलाउनेको रुखमा राख्दैछौँ मेरो साथी। अनि यता धान अब हम्काउन सुरु गरिसक्नु भएको छ। सानो भाइहरू निकै मजाले रमाइलो गर्दैछन् यो परालमा। वरिपरि घामहरू देख्न छाड्यो अनि जाडो पनि बढ्दैछ, चिसो चिसो। बिस्तारै रात पनि पर्यो। यो चाहिँ हम्काइसकेर भर्नुलाई रेडी पारेको धानको रास। कति मुरी छ हौ यो धान?
एकदम छ नि।
5-7 मुरी जति जस्तो देखिन्छ थुप्रो हेर्दाखेरि चाहिँ।
यसरी कि कसरी हो? ल ल ल भइगयो।
यहाँ हाम्रो भाइले भर्दैछ।
तपाईँको थाप्नु।
दाइँ गर्दा गर्दै रात पर्यो। अब भारीहरू मिलाएर घरतिर हिँड्न लागेको देख्न सक्नुहुन्छ। यहाँ धानको भारी, धानको बोराहरू मुरीका मुरी 6-7 मुरी जति भयो धान चाहिँ भारी लिएर जानलाई हामीले रेडी पार्दैछौँ। सो आजको दाइँ पनि सकियो र आजको दिन रमाइलै भयो भनौँ। सो आजको दाइँ सकिएसँगै अब हामी घरतिर लाग्छौँ। आजको रमाइलो दाइँ गरेको यो गाउँले भ्लग, छोटो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। सँगै यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै मेरो भिडियोलाई म यहीँ रोक्न चाहन्छु। So bye bye guys.